नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई कुम्भ राशिका साथीका लागि यो 2081 सालको मंसिर महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाईका लागि मूलतः हामीले मासिक राशिफलमा कुन कुन पेसा व्यवसायमा विशेष राम्रो छ, कुन पेसा व्यवसायमा सावधानी अपनाउने, को व्यक्तिसँग मिलेर काम गर्दा राम्रो हुन्छ, को व्यक्तिसँग जोगिएर काम गर्दा राम्रो हुन्छ, यो कुरा विशेष रूपमा राख्छौँ। सँगसँगै यो महिनामा तपाईका लागि राम्रा गते कति गते हुन्, नराम्रा गते कति गते हुन्, विशेष राम्रो गते कति गते हुन्, विशेष नराम्रो गते कति गते हो, अनि सँगसँगै समग्रतामा कति प्रतिशत समय राम्रो छ, सँगसँगै यो महिनामा तपाईका लागि चिट्ठा काट्दा वा अङ्कहरू छान्दा कुन कुन अङ्क छान्दा राम्रो हुन्छ, यो कुराकानी राख्छौँ। नराम्रो अङ्क कुन हो यो पनि राख्छौँ। सँगसँगै विशेष स्थानमा जानुपर्छ, जोखिम मोल्ने काम गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ भने कस्तो रङको कपडा लगाएर जाँदाखेरि विशेष राम्रो हुन्छ, कस्तो रङको कपडा नलगाउँदा राम्रो हुन्छ, यो कुराकानी जोड्छौँ भने यो महिनामा तपाईले कुनै ठुलो लगानी गर्दै हुनुहुन्छ, सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ, प्रपर्टीहरू खरिद गर्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ भने कुन बार लगानी गर्दा बढी राम्रो, कुन बार लगानी नगर्दा राम्रो, यस किसिमका कुराकानी जोडिन्छौँ भने सँगसँगै यो महिनामा कति अवधिका लागि सेयर राख्ने, कुन समयमा सेयर किन्ने, कस्तो प्रकृतिको सेयर किन्ने, यो सबै कुराकानी राख्छौँ। सँगसँगै स्वास्थ्य कस्तो छ, शिक्षा कस्तो छ, पारिवारिक अवस्था कस्तो छ, दाम्पत्य जीवनको सम्बन्ध कस्तो छ, विशेष नराम्रो नहोस् हुनका लागि के गर्ने, विशेष उन्नति प्रगति गर्नका लागि के गर्ने, ऊर्जावान शरीर बनाउनका लागि कुन मन्त्र पढ्ने, भाग्य चम्काउनका लागि कुन विधि छ, यो सबै कुरा सधैँको राशिफलमा राख्छौँ। हामी फटाफट कुरालाई जोड्ने प्रयास गर्छौँ। व्याख्यात्मक राशिफल हामीले मेष राशिमा व्याख्या गरिसकेका छौँ। हामीले कुन आधारमा कुराकानी हेर्छौँ भनेर फटाफट सिधा सिधी कुराकानी जोड्छौँ। जस्तो यो महिनामा सूर्य ग्रह तपाई कुम्भ राशिका साथीका लागि यो कर्म भन्ने कोठामा बसेका छन्। कर्म भन्ने कोठामा सूर्य ग्रह बसिसकेपछि कुरा के के हुन्छ भन्ने कुरा यहाँबाट हामी जोड्ने प्रयास गर्छौँ। जस्तो सूर्य ग्रहले सौख्यम कर्म सिद्धि भन्दैछन्, सुख हुन्छ अरे, कर्मको सिद्धि हुन्छ अरे। के के कुरामा सूर्य ग्रह कारकत्वका आधारमा यसो हेर्ने हो भने जागिरसँग जोडिएर कुनै पनि जागिर, प्राइभेट होस्, सरकारी होस्, देशमा होस्, विदेशमा होस्, जागिरमा सकारात्मक बनायो एउटा कुरा। दोस्रो कुरा रहन्छ अनुहारमा एक किसिमको चमक, आभा शक्ति, औरा शक्ति, मान्छेले पत्याउँछन्, त्यो दोस्रो कुरा हो। यो कोठा पनि बुवा भन्ने कोठा हो, यो बुवाकै नामको कोठा हो यो, होइन? अनि सूर्य ग्रह पनि बुवाकै कारक ग्रह हो। स्थानका आधारमा पनि र कारकत्वका आधारमा पनि बुवासँगको सम्बन्ध विशेष राम्रो हुन्छ। बुवासँग विशेष विशेष कर्महरू गर्न सकिन्छ, विशेष आशीर्वाद लिन सकिन्छ, अंशबण्डा गर्न सकिन्छ, रुपियाँ पैसा माग्न सकिन्छ, उहाँले दिएको सल्लाह सुझाव आशीर्वाद सबै कुरा राम्रो हुन्छ। यहाँ दुई चारवटा कुराले गरौँ। अनि सँगसँगै आगो बालेर गर्ने कामहरू, म्यानुफ्याक्चरिङ कुराहरू, कुनै पनि आगो बालेर तपाईँले केही उद्योग धन्दाहरू गर्नुहुन्छ भने विशेष राम्रो बनाउँछ भने बुध ग्रह पनि यही स्थानमा बसेर सुखम सुभोग, राम्रो भोग विलास दिलाउँछ, सुख पनि दिलाउँछ, यसरी बताएको छ। यसो भएपछि बोलीमा सिद्धि पनि हुन्छ, वाणीमा प्रखरता पनि आउँछ। तपाईँले जे बोल्नुहुन्छ मान्छेले मान्छन्, पत्याउँछन्, यसो गर यसो नगर भनौँ भने मान्छन्। अथवा आफूले केही प्रस्ताव राख्नुभयो कसैलाई, आफूभन्दा ठुलो उपल्लो ठुला बडा व्यक्तिहरूसँग सरुवाका लागि बडुवाका लागि केही प्रयास गर्नुभयो भने पनि राम्रो हुन्छ भने पेसा परिवर्तन गर्न पनि सक्नुहुन्छ तपाईँले। यो पेसा भन्ने कोठामा बसेका कारणले गर्दा कुन कुन पेसामा जान आउन सकिन्छ भने सूर्यको पेसा जागिरमा आउन सक्नुहुन्छ तपाईँ, बुधको पेसा बोल्ने काममा आउन सक्नुहुन्छ, वा अर्को पेसा रहन्छ यो बुधको कृषिसँग जोडिएको, हरियो परियोसँग जोडिएको, नर्सरीसँग जोडिएको पेसामा तपाईँ अर्को क्षेत्रबाट आउन सक्नुहुन्छ, पेसा परिवर्तन गर्न सक्नुहुन्छ। अनि सँगसँगै वकालत गर्नुपर्ने छ भने यतापट्टि आउन सक्नुहुन्छ पेसा परिवर्तन गरेर, अथवा वकालत जस्तो, बोल्ने जस्तो, अन्तर्वार्ता जस्तो, गाउने जस्तो, बोलेर गर्ने, गाउने, नयाँ म्युजिक भिडियोहरू बनाउने ओर्ने, होइन, यस्ता कुराहरू राम्रा हुन्छ भने काममा सफलता प्राप्त हुन्छ भनेर बताएको छ भने सासूसँग पनि राम्रो हुन्छ। तपाईँ बुहारी हुनुहुन्छ, ज्वाइँ हुनुहुन्छ, जे हुनुहुन्छ, सासूसँग पनि राम्रो हुन्छ भन्छ भने पद प्रतिष्ठा, सरुवा बढुवा तपाईँले चाहेको प्रमोसन छ भने पनि हुन्छ। यसका लागि प्रयास गर्न सक्नुहुन्छ, यसो भनसुन गर्न सक्नुहुन्छ, ल न मेरो भनेर भन्न सक्नुहुन्छ, वा केही निवेदन लेख्नुपर्छ कि अथवा मुखले भन्नुपर्छ कि जे गर्न सक्नुहुन्छ तपाईँले प्रमोसन गराउन सक्नुहुन्छ। अर्को कुरा कहाँनिर रहन्छ लक्ष्य प्राप्ति। तपाईँले म यो पदसम्म पुग्छु होला भनेर सोच्नुभएको त्यहाँ पुग्नुहुन्छ। लक्ष्य प्राप्ति पनि तपाईँको हुने सम्भावना छ भने कर्मठता, काम गरौँ गरौँ जस्तो लागिरहन्छ तपाईँलाई, अल्छी लाग्दैन। सपना हुन्छ नि, म यसो गर्नु पर्यो, 5 वर्ष पछाडि यो पोस्टमा पुग्छु, 10 वर्ष पछाडि जग्गा किन्छु, 15 वर्ष पछाडि घर बनाउँछु, 20 वर्ष पछाडि होइन गाडी किन्छु। हामीले 5, 10, 15 भने पनि 1 वर्ष, 2 वर्ष, 3 वर्ष तपाईँले आफूले एक किसिमको एउटा अठोट राख्न सक्नुहुन्छ, सपना देख्न सक्नुहुन्छ, त्यसले तपाईँलाई राम्रो गर्छ। यो कुरा रह्यो अवस्थितिका आधारमा। अब सँगसँगै कुरा के गर्छ भने यसले दृष्टिका आधारमा पनि राम्रो गर्छ हैन। दृष्टिका आधारमा पनि सूर्य ग्रहले बुध ग्रहले यहीँनिर एकै ठाउँमा पश्यन्ती सप्तमम सर्वे, सातौँ कोठामा सबै ग्रहले हेर्छन् भनेपछि दुई दुईवटा ग्रहले यहाँनिर हेर्छन्। फेरि शुक्रको स्वामित्व ग्रहण दृष्टि पनि छ हैन, शुक्रको स्वामित्व पनि छ, सूर्यको दृष्टि पनि छ। यी सबै कुरामा यो कोठा राम्रो हुन्छ। यो कोठासँग जोडिएर सबै कुराहरू जस्तो ससुरा बुवासँगको सम्बन्ध राम्रो हुन्छ तपाईँको हैन, अनि सवारी साधन किन्न ओर्न बेच्न ओर्न राम्रो हुन्छ। माध्यमिक शिक्षा लिन सक्नुहुन्छ तपाईँले यो महिनामा, राम्रो कुराकानी रहेको छ। आमासँग पनि सम्बन्ध राम्रो हुँदो रहेछ। कृषि फर्महरू अघि पनि भनेको छु, कारकत्वका आधारमा पनि राम्रो हुन्छ भनेको थियो, अहिले यहाँ स्थान विशेषका आधारमा पनि राम्रो भनौँ। अनि मातृभूमिको यात्रा पनि राम्रो हुँदो रहेछ। तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा आएर केही काम गर्न चाहनुहुन्छ, जग्गा जमिन बेच्नुपर्नेछ, घर किन्नुपर्नेछ, अथवा आएर अंशबन्डा गर्नुपर्नेछ, विशेष सल्लाह गर्नुपर्नेछ, एक ठाउँबाट अर्को ठाउँ साटफेर गर्नुपर्नेछ, केही ठुल्ठुला कामहरू गर्नुपर्नेछ। विदेशबाट स्वदेशमा मातृभूमिको यात्रा गरेर सोचेर आएको काम बन्छ यो मंसिर महिनामा, यो कुरा सोच्न सक्नुहुन्छ। पशुपालन तपाईँले गर्न खोज्दै हुनुहुन्छ, पशुपालन गरिरहनु भएको छ, यसको वृद्धि गर्न खोज्दै हुनुहुन्छ, फर्म दर्ता गर्न खोज्दै हुनुहुन्छ भने पनि यो महिनामा राम्रो हुन्छ भने घर बनाउने, घर किन्ने यस्ता किसिमका कुराहरूमा पनि सरसल्लाह गर्ने, ब्याङ्कमा जाने, बुझ्ने अथवा साथीभाइ इष्टमित्रसँग सरसल्लाह गर्ने, ल म घर बनाउन आँटेँ भन्ने अहिले गरेको सरसल्लाहले, अहिले गरेको निर्णयले राम्रो हुन्छ भन्छ भने छल कपट हुनबाट जोगाउँछ। बगैँचाको सेवा गर्नुभयो भने तपाईँलाई एक किसिमको भिन्न किसिमको आनन्दको महसुस गराउँछ। मितले पनि तपाईँलाई सहयोग गर्छन्। मित लगाउनु भएको छ भने मित स्वसरहका व्यक्तित्वहरूले पनि तपाईँलाई सहयोग गर्छन् भन्छ। यो दृष्टिका आधारमा यसरी बतायो। फेरि कुराकानी हुन्छ, मङ्गल ग्रहको दृष्टि पर्दो रहेछ यहाँनिर यो कोठामा, र मङ्गल ग्रहले पनि यहाँनिर तपाईँका लागि यो महिनामा राम्रो बताएका छन्। मङ्गल ग्रह चाहिँ यो महिनाभरि तपाईँका लागि यो षष्ठ स्थान, रोगस्थान भन्ने कोठामा बसेका छन्। सुखार्थ लाभ, सुख पनि हुन्छ, अर्थ लाभ पनि हुन्छ भन्छ। आश्चर्यचकित पार्ने गरी तपाईँलाई शुभ समाचार आउँछ र शत्रुको चलखेल खासै हुनबाट जोगाउँछ यही मङ्गल ग्रहले है। स्वास्थ्यमा राम्रो अवस्था आउँछ। मावलीलाई प्रस्ताव राखेर केही काम कारवाही गर्नुपर्ने छ भने त्यो पनि राम्रो हुन्छ। मुद्दा मामिलामा केही तपाईँले केही गर्नुपर्नेछ, पेशी हाल्नुपर्नेछ अथवा मुद्दै हाल्नुपर्नेछ भने यो महिनामा पार्नुभयो भने राम्रो हुन्छ। जेलमा तपाईँको आफन्त इष्टमित्र कोही कुम्भ राशिका साथीहरू हुनुहुन्छ भने जेलबाट छुटाउनका लागि बन्दी मोचन स्तोत्र पाठ गराउन सक्नुहुन्छ, जेलबाट छुट्न सक्नुहुन्छ। प्रभावमा पर्न सकिँदैन, ऋण तिर्न सक्नुहुन्छ वा कसैले तपाईँको ऋण खाएको छ भने उसलाई तिराउन सक्नुहुन्छ हैन, प्रयास गर्न सक्नुहुन्छ। कम्मरमा कुनै समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ। क्रूर कर्म हुनबाट जोगाउँछ यही ग्रहको अवस्थाले गर्दा। यसरी बताएको छ भने सँगसँगै अन्य कुराहरूमा के गर्छ भने शुक्र ग्रह पनि तपाईँका लागि राम्रो अवस्थामा रहेको छ। सुरुमा 16 गतेसम्म मध्यम मध्यम किसिमको अवस्था रहेको छ। शुक्र ग्रहले दुःखम धनागमनम, दुःखले धन आगमन हुन्छ भनेको छ। त्यसो भएपछि 16 गतेसम्म तपाईँले एकदम दुःख गर्नुपर्छ, फँसेको पैसा छ भने आय हुन्छ, बढ्छ भनेर बताउँछ, तर दुःख चाहिँ गर्नुपर्छ भनेको छ है। अनि फेरि 17 गतेदेखि चाहिँ शुक्र ग्रह धनादि लाभ भनेर बताएको छ। भनेपछि शुक्र ग्रहले पनि राम्रो बतायो तपाईँको लागि। यो महिनामा तपाईँको वैदेशिक काम कारवाही छ भने, किनभने शुक्र ग्रह चाहिँ यो विदेश यात्रा भन्ने कोठामा गएर बसेर तपाईँलाई राम्रो बताउँदैछन्। 16 गतेसम्म आय आर्जन सामान्य वृद्धि हुन्छ, बुहारी ज्वाइँसँग सामान्य सम्बन्ध हुन्छ, त्यत्रो ठुलो उतार चढाव केही पनि हुँदैन। तर 17 गतेदेखि चाहिँ तपाईँको विदेश यात्राको विशेष योग बनाउँछ हैन, खर्च व्यवस्थापन गराउँछ, व्यसन दण्ड जरिमानामा न्यूनता ल्याउँछ, गोप्य कुराहरू गोप्य नै रहनलाई तपाईँलाई सहयोग गर्छन्, अपमान सहनु पर्दैन, पिता सहज काका बडीबाहरूसँग पनि सम्बन्ध राम्रो हुन्छ, केही चिज किन्न सक्नुहुन्छ, जाया रोगमा पनि राम्रो अवस्था आउँछ। जाया रोग भनेको श्रीमान श्रीमती प्रेमी प्रेमिकाको रोगमा पनि विषेक भएको निको भएको महसुस गर्न पाउनुहुन्छ तपाईँले। अनैतिकता बच्नुहुन्छ, ठुलो ठुलो काम, ठुलो ठुलो दोषहरूबाट बच्न सक्नुहुन्छ। कलह झगडा कसैसँग छ भने त्यो पनि कसो कसो बिस्तारै मिल्दै मिल्दै आए जस्तो अनुभव हुन्छ। भय डर पनि खासै लाग्दैन, आँट भरोसा जाग्दै जान्छ। यसरी बताएको छ। यो चाहिँ ग्रहहरू कहाँ बसेर कहाँ हेरेर कसरी काम गर्छन् भनेर कुराकानी रहन्छ। ग्रहको अवस्थितिमा मासिक राशिफलमा हामीले सूर्य, मङ्गल, बुध र शुक्रको बारेमा हेर्ने गरेका छौँ। अब यी ग्रह चाहिँ एक महिनामा एउटा राशिमा बस्ने भएका कारणले गर्दा चन्द्रमा हरेक 54 54 घण्टामा राशि परिवर्तन गर्छन् र दैनिक राशिफलमा हामीले हेर्ने गरेका छौँ भने बृहस्पति, शनि, राहु, केतु यी ग्रह चाहिँ एक वर्षभन्दा अधिक समय एउटा राशिमा बस्ने भएका कारणले गर्दा हामीले वार्षिक राशिफलमा राखिसकेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। अब यहाँ स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने मङ्गल ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा मङ्गल ग्रह यो महिनामा राम्रो रहेका कारणले गर्दा यी सबै विषयहरू पनि तपाईँका लागि राम्रा रहन्छन्। यो महिनामा रुचि बढ्छ, अठोट जाग्छ, बुवाको रोगमा कमी भएको महसुस हुन्छ, हैन, उद्योग धन्दा गरौँ गरौँ जस्तो लाग्छ, औषधि ज्ञानको प्रयोग गर्न मन लाग्छ तपाईँलाई, कामदारहरूसँग राम्रो सम्बन्ध हुन्छ, बाहुबल बल बढे जस्तो महसुस हुन्छ, अल्छीपन हुँदैन, जाँगर चल्छ, धैर्यताको मात्रा बढ्दै जान्छ, प्राथमिक शिक्षा सिक्न सक्नुहुन्छ, कुनै कुनै कुराहरू तपाईँलाई सिक्न मन लागेको छ भने सिक्न सक्नुहुन्छ। यही महिनामा पराक्रम बढेर जान्छ, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध पनि राम्रो हुन्छ, प्रवृत्तिगत हिसाबमा पनि तपाईँलाई राम्रो मान्छे हो यो, ठिक छ यो भनेर अरूले भन्न सक्छन्। यो सबै कुराले तपाईँलाई साथ दिएको छ। यो पालि प्रयास गर्नुहोला, अगाडि बढ्नका लागि तपाईँलाई राम्रो रहन्छ। यो कुराकानी रह्यो भने हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ। यही तरिकाले तपाईँको जन्मकुण्डलीको विश्लेषण गर्ने कोसिस गर्छौँ। ज्योतिष शास्त्रले बताएको कुन विषय कहाँबाट हेर्ने, त्यो विषयलाई कुन ग्रहले सकारात्मक वा कुन ग्रहले नकारात्मक अवस्था बनाएको छ, हाम्रो कुण्डली विश्लेषण गर्ने मूल तरिका यही नै हो। अब यो महिनामा तपाईँका लागि राम्रा गते र नराम्रा गतेहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। जस्तो राम्रा गतेहरू चाहिँ 7, 8, 9, 10, 15, 16, 17, 18, 19, 22 अनि 23, 24, 25, 26, 28 यी गतेहरू राम्रा गते हुन्। यसको व्याख्यात्मक स्थिति हामीले मेष राशिमा राखिसकेका छौँ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। फटाफट कुराकानी जोड्दैछौँ। राम्रा मध्येमा पनि अति राम्रा, धेरै राम्रा गतेहरू चाहिँ 9, 16, 19, 23 र 26 यी गतेहरू विशेष राम्रा भए। विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नका लागि यी दिन राम्रा भए। नराम्रा गतेहरू 1, 3, 11, 13, 14, 20, 21 र 29 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन् भने नराम्रा मध्येमा पनि विशेष नराम्रा गतेहरू 13 र 20 गते चाहिँ विशेष नराम्रा भए। यी दिनमा ठुलो घाउ, चोटपटक, दुर्घटना, ठुलो क्षति, ठुलो अपमान, ठुलो हुन सक्छ। यो दिनमा जोगिनु होला। कहिलेकाहीँ यस्तो परिदिन्छ, यही दिनमा चाहिँ विशेष काम गर्नुपर्ने, विशेष परीक्षा दिनुपर्ने, लामो यात्रा गर्नुपर्ने आइपर्छ। त्यस्तो भयो भने हे भगवान नराम्रो नहोस् है, क्या हो कसो भन्दै भन्दै तपाईँले काम गर्नुभयो भने राम्रो हुन्छ। आफूले जानेको बुझेको मन्त्र पूजा पाठ गर्न सक्नुहुन्छ र यात्रा गर्नुपर्ने छ भने हनुमान चालिसा, हनुमान मन्त्रहरू वा अन्य जस्तो रुपियाँ पैसाको कारोबार गर्नुपर्ने छ भने लक्ष्मी माताको मन्त्र, परीक्षाहरू दिनुपर्ने छ भने सरस्वती माताको मन्त्र, होइन बृहस्पतिको मन्त्र पढ्न सक्नुहुन्छ। वा हामीलाई तपाईँले सम्झिनु भयो भने यस्ता विशेष विशेष कर्महरू कुनै पनि दिन, राम्रो दिन नराम्रो दिन, विशेष नराम्रो दिन, कुनै पनि दिन परेको छ भने हाम्रो यस्तो यस्तो पर्दैछ, यस्तो के हुन्छ, मलाई त्यहाँबाट पूजापाठ गरिदिनु होला भन्नुभयो भने, हामीलाई वाट्सएपमा सम्झिनु भयो भने हामी तपाईँका लागि यहीँबाट गरिदिन्छौँ, तपाईँलाई मन्त्र पठाउँछौँ, तपाईँले त्यहीँ बसेर सुन्न सक्नुहुन्छ। यो महिनामा राम्रो समय रहेको छ 70%। 30% साथीहरूको राम्रो हुँदैन यसपालि, किनभने तपाईँले जन्मकालिक समयका आधारमा विशेष नराम्रो काम गर्नुभयो, गर्नै नहुने अफाप कामहरू गर्नुभयो भने राम्रो हुँदैन, वा कुसाइतमा काम गर्नुभयो भने राम्रो हुँदैन, वा जो मान्छेसँग पार्टनरसिपमा काम गर्नु हुँदैन थियो, ज्योतिषशास्त्रले नराम्रो भनेको थियो, त्यही मान्छेसँग पार्टनरसिपमा काम गर्नुभयो भने नराम्रो हुन्छ। अन्यथा 70% साथीहरूको राम्रो प्रगति उन्नति हुन्छ भनेर बताएको छ। सँगसँगै यो महिनामा तपाईँका लागि राम्रा अङ्कहरूको प्रयोग गर्न सक्नुहुन्छ, चिट्ठा काट्नलाई प्रयोग गर्न सक्नुहुन्छ। 1 राम्रो, 3 राम्रो, 4 राम्रो, यी अङ्कहरू प्रयोग गरेर तपाईँले चिट्ठा काट्न पनि सक्नुहुन्छ वा अङ्क छान्न पनि सक्नुहुन्छ। र सँगसँगै नराम्रो चाहिँ 2, 7, 9। यसमा कुरा बुझ्नुपर्ने, यो दोहोरिएर आउनु बढी मात्रामा राम्रो होइन, यो दोहोरिएर आउनु बढी मात्रामा राम्रो, तर नराम्रो अङ्कहरू दोहोरिएर आउनु चाहिँ बढी मात्रामा नराम्रो, यो कुरा बुझ्नु होला। शून्य अङ्क सामान्य अङ्क हो, राम्रोसँग मिसिए पनि राम्रो बढी मात्रामा गर्छ, नराम्रोसँग मिसियो भने नराम्रो बढी मात्रामा गर्छ, यो कुरा बुझ्नु होला। यो कुराकानी रहेको छ भने सँगसँगै राम्रो रङ यो महिनामा तपाईँका लागि कहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ भने हरियो रङ र रातो रङ राम्रो हो, पहेँलो रङ नराम्रो हो। अन्तर्वार्ताहरूमा विशेष मान्छेलाई भेट्न जाँदा ओर्दा ती रङहरू नलगाउनु होला। आइतबार र बुधबारको दिनमा सेयर बजारमा लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ वा अन्य ठाउँमा लगानी गर्नुभयो भने पनि राम्रो हुन्छ। बिहिबारको दिनमा भर्सक यो महिनामा लगानी, ठुला लगानीहरू नगर्नुहोला, खराब हुन्छ, यो कुरा विचार गर्नुहोला। साधारण सेयर किन्दाखेरि बिहान पख, दोस्रो बजारबाट सेयर किन्दाखेरि दिउँसो पख सेयर किन्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। यो महिनामा तपाईँ कुम्भ राशिका साथीका लागि पाचन प्रक्रियासँग जोडिएका समस्याहरू आउन सक्छन्। पेट पाचन प्रक्रियासँग सम्बन्धित यो कुरा धेरै विचार गर्नुहोला, खानपानमा धेरै ध्यान दिनुहोला, यो कुरा रहेको छ भने उपाय गर्ने क्रममा बिहानै उठ्ने बित्तिकै जति पानी खानुहुन्छ, धेरै पानी खानुभयो, गटगट गटगट गरेर खानुभयो भने त्यसले पाचन प्रक्रियामा साह्रै धेरै राम्रो गर्छ। दिउँसो बेलुका घटघट घट पानी खानु राम्रो मान्दैन, तर बिहान चाहिँ जति सक्दो घटघट खानु राम्रो मान्छ। यो कुरा रहेको छ। आयुर्वेदिक उपचार पद्धतिसँग जोडिएर कुराकानी जोड्यौँ। दाजुभाइ दिदीबहिनीसँग मिलेर सहयोग लिएर सँगै गएर काम गर्न सक्नुभयो भने विशेष राम्रो हुन्छ। थप भन्यौँ हामीले यहाँनिर प्रेम प्रसङ्ग र दाम्पत्य जीवन मध्यम मध्यम रहेको छ, होइन? त्यत्रो ठुलो उतार चढाव पूर्ण पनि रहँदैन, त्यत्रो धेरै खराब पनि रहँदैन, यो किसिमको कुराकानी रहेको छ भने सँगसँगै यात्रा गर्ने क्रममा कम्ती कम्ती मात्रै हुन्छ। विशेष यात्रा भयो, लामो यात्रा भयो भने पनि हनुमान चालिसा हनुमान मन्त्र पढ्दै पढ्दै जानुभयो भने झन् धेरै राम्रो गर्न सक्नुहुन्छ। र सँगसँगै शिक्षामा मध्यम फलदायी रहेको छ। आफूले सोचे जस्तो राम्रो पनि आउँदैन, साह्रै खराब फेलै हुने खराबै हुने पनि हुँदैन। त्यसका लागि जोड्दै जोड्दै अब बृहस्पतिको मन्त्र, सरस्वती माताको मन्त्र पढ्दै पढ्दै तपाईँले त्यो शिक्षामा अगाडि बढाउन सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ। विशेष प्रयास गर्नुपर्ने कुरामा मजाले सुन्ने, अरू मान्छेको कुराहरू धारणाहरू सुन्ने गर्नुभयो भने राम्रो हुन्छ भने आगो र रातमा हतियारहरू चलाउँदा ओर्दा, आगो चलाउँदा ओर्दा धेरै विचार गर्नुहोला, यो कुरा रहेको छ। यसपालि विचार गर्नुपर्ने, सावधान हुनुपर्ने कुरामा र मन्दिर परिक्रमा गर्न सक्नुहुन्छ। चैत्य, गुम्बा, चर्च तपाईँको के छ आफ्नो विधान अनुसारले त्यो परिक्रमा गर्न सक्नुहुन्छ। यो राशिफल हाम्रो कुनै हिन्दूका लागि मुसलमानका लागि यस्तो होइन। सूर्य, चन्द्रमा, आगो, पानी सबैका लागि भए जस्तै यो शास्त्र, ज्योतिषशास्त्र सबैका लागि हो। आफ्नो आफ्नो ढङ्गमा आफ्नो आफ्नो तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। आफ्नो तरिकाले तपाईँले परिक्रमा गरेर नराम्रो नहोस् हे भगवान् भनेर आफ्नो तरिकाले भन्न सक्नुभयो भने नराम्रो हुनबाट, दुर्घटना हुनबाट, दोष हुनबाट जोगाउनुहुन्छ। सँगसँगै भाग्य चम्काउनका लागि राहु काल विचार गर्न सक्नुहुन्छ। हामीले दैनिक राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा राख्ने गरेका छौँ राहुकाल। भोलिको योजनाका लागि तपाईँले आज नै दिउँसो 1 बजेतिर हेर्न सक्नुहुन्छ राहुकाल, अनि तपाईँ भोलिका लागि योजनामा रहन सक्नुहुन्छ। र यो महिनामा तपाईँले सूर्यको मन्त्र पढ्नुभयो भने खुब धेरै राम्रो हुन्छ। ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः। किनभने सूर्य ग्रहले सौख्यम, कर्मसिद्धि, सुख पनि दिने, कर्मसिद्धि पनि गराउने भनेका कारणले गर्दा यो महिनामा तपाईँले सूर्यको मन्त्र पढ्न सक्नुहुन्छ। यति कुराकानी रहेको छ। हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ। कस्तो लाग्छ तपाईँका लागि? सल्लाह सुझावका लागि हामी आग्रह गर्छौँ, कमेन्ट लेख्नुहोला। आगामी दिनमा सुधार गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुहुन्छ बेला बेलामा, धेरै धेरै धन्यवाद। बेला बेलामा सेयर पनि गर्नुहुन्छ मन पराएर, झन् धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।